सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्रको किचलो भुसको आगो हुँदै डढेलो बनेपछि अन्तत प्रतिनिधि सभा विघटन भएको छ। विवाद चुलिएपछि अन्तत नेकपा अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गर्न राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष प्रस्ताव स्वीकृत भएको छ। साथै राष्ट्रपति विद्यादेवी भण्डारीले वैशाख 17 र 27 गतेका लागि निर्वाचनको मिति तय गरेकी छन्। संविधानमै नभएको अधिकारलाई प्रयोग गरेर विघटन गर्ने निर्णय गलत भएको कानूनविदको तर्क छ। नयाँ मिति तोकिएसँगै स्थानीय तहमा भने यसको असर कानुनी रूपमा बाहेक खास असर नपर्ने कानुन जानकारहरू बताउँछन्।
तत्कालीन नेकपा एमाले र नेकपा माओवादी केन्द्र एक आपसमा एकता गर्ने सहमति भए। तर एकता अघि नै भएको निर्वाचनमा पाएको झण्डै 2/3 मत सहितको राजनीतिक स्थिरता फेरि अस्थिरतामा बदलिन पुगेको छ। यसलाई नेपालको प्रजातान्त्रिक राजनीतिक इतिहासमा 2048 सालमा नेपाली काङ्ग्रेसले पाएको बहुमत सरकारले 2051मा संसद विघटन गरेको घटना फेरि दोहोरिएको भन्न सकिने अवस्था निम्तिएको छ। आइतबार बिहान प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको मन्त्री परिषदको बैठकले राष्ट्रपति विद्यादेवी भण्डारीलाई संसद विघटनका लागि सिफारिस गर्ने निर्णय गर्यो। तर संविधानमा नै नभएको अधिकार प्रधानमन्त्रीले कुन र कसरी प्रयोग गरे भन्ने प्रश्न पेचिलो बनेको छ भने संविधानको कुन धारा टेकेर यो अप्रिय निर्णय गरेछ। संविधानको दुईवटा धारामा संसद विघटन गर्न सक्ने व्यवस्था छ। 1. संविधानको धारा 76, 2. संविधानको धारा 85। के छ संविधानका धारा 76मा? धारा 76 7 को उपधारा 5 बमोजिम नियुक्त प्रधानमन्त्रीले विश्वासको मत प्राप्त गर्न नसकेमा वा प्रधानमन्त्री नियुक्त हुन नसकेमा प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले प्रतिनिधि सभा विघटन गरी महिनाभित्र अर्को प्रतिनिधि सभाको निर्वाचन सम्पन्न हुने गरी निर्वाचनको मिति तोक्नेछ भन्ने व्यवस्था छ। तर धारा 76 को उपधारा 7मा भनिए जस्तो प्रधानमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव नै पेश भएको छैन, न त सङ्कटकालीन अवस्था नै विद्यमान छ। यस्तो अवस्थामा सरकारले यो धारा अनुसार संसद विघटन गर्न सक्दैन। के छ त संविधानका धारा 85मा? प्रतिनिधि सभाको कार्यकाल। यस संविधान बमोजिम अगावै विघटन भएकोमा बाहेक प्रतिनिधि सभाको कार्यकाल 5 वर्षको हुनेछ। संविधान अगावै विघटन भएमा संसदको कार्यकाल 5 वर्ष हुने यो धारामा उल्लेख छ। तर यो धाराले संविधान अगावै संसद कसरी विघटन हुन्छ भनेर बोलेको छैन। संविधान अनुसार विघटन हुन्छ भनिए पनि संविधान अनुसार विघटन हुने आधार भनेको धारा 76 को उपधारा 7 को व्यवस्था मात्र हो। यी दुवै धारालाई टेकेर राष्ट्रपतिले संसद विघटन गरेकी हुन्। मध्यावधि निर्वाचनका लागि पनि प्रधानमन्त्री ओलीले प्रस्ताव गरेको नयाँ मिति वैशाख 17 र 27लाई राष्ट्रपतिले मोहर लगाएसँगै अब निर्वाचन हुनेछ। तर अझै पनि कानुनले रोक्ने सम्भावना भने जीवितै छ। संसद विघटनको सिफारिसले स्थानीय सरकारमा कस्तो असर गर्छ? कानुनविदका अनुसार स्थानीय सरकार सञ्चालन ऐन अनुसार यो निर्णय संघीय संसदसँग जोडिएको हुनाले यसको प्रभाव स्थानीय तहमा पर्दैन। तर मुलुकको राजनीतिले हरेक क्षेत्रमा असर गर्ने हुँदा यसले राजनीतिक असर मात्रै पार्नेछ। तीबाहेक स्थानीय तहका कतिपय कानुन अझै निर्माण हुन बाँकी छ। त्यसमाथि पनि स्थानीय र प्रदेशसँग जोडिएका कानुन निर्माणको जिम्मा संघीय संसदसँग भएकाले ती कानुन नआउँदा स्थानीय तहमा अप्रत्यक्ष रूपमा असर गर्नेछ नै। के भन्छन् स्थानीय सरकार? स्थानीय सरकारका प्रमुख भने यो निर्णय संविधान विपरीत भएको तर्क गर्दछन्। साथै यसले तीन तहबीचको समन्वयमा भने दरार आउने उनीहरूको भनाइ छ।
अहिले अप्रत्याशित रूपमा प्रधानमन्त्रीबाट निर्वाचित संसद विघटन गर्ने प्रस्ताव मन्त्री परिषदले निर्णय गरेर राष्ट्रपतिज्यू कहाँ पेश भएको जानकारी सामाजिक सञ्जालबाट, मिडियाबाट हामीले चाहिँ प्राप्त चाहिँ गऱ्यौँ। र हामी पनि एउटा तहगत सरकारको प्रमुख यहाँको जननिर्वाचित चाहिँ प्रतिनिधिहरू भएको सन्दर्भ र आम नेपाली नागरिकहरूलाई पनि यो कदम अत्यन्तै असंवैधानिक, निरङ्कुश र अलोकतान्त्रिक चाहिँ कदम हो भन्ने लाग्छ कि कम्युनिस्ट पार्टीको दुई तिहाई सरकार चाहिँ हुँदाहुँदै स्पष्ट बहुमत होइन कि दुई तिहाईकै चाहिँ सरकार चाहिँ चलिरहेको सन्दर्भमा र यो सरकारको कार्यकाल अझै 2 वर्ष पुरापुर चाहिँ बाँकी रहेको सन्दर्भमा अनि फेरि चाहिँ निर्वाचन हुन लाग्नु, संसद विघटन गर्नु नेपालीहरूको लागि यो दुर्भाग्य हो भन्ने लाग्छ। यसले अतिरिक्त खर्च बढाउने चाहिँ छ र विकास निर्माण र जनताको सेवा प्रवाहमा यसले प्रतिकूल प्रश्न असर चाहिँ पार्नेछ।
र अहिले देशलाई चाहिँ अलिकति उन्नति र प्रगतितर्फ अगाडि लिएर जानुपर्ने बेलामा जनताको जुन सोच र चाहना थियो र सरकारको नारा नेपाली समृद्ध नेपालको जुन नारा थियो त्यो नारा आज तुषारपात भएको छ र यसलाई अहिले पनि यो असंवैधानिक कदमलाई राष्ट्रपतिले आर्थिक समृद्धि र विकासलाई अगाडि सोच र चाहनालाई मूर्त रूप दिन यो कदम आवश्यक थिएन। यो देशको लागि अत्यन्त ठुलो घातक कदम हो। उन्नति र प्रगति होइन, तलतिर जान्छ। देश सङ्क्रमणमा देश अगाडि बढ्दा चाहिँ संसद विघटन हुँदा होइन, स्वाभाविक रूपमा स्थानीय तहमा, स्थानीय सरकारमा, प्रदेश सरकारमा यसको चाहिँ स्वाभाविक प्रक्रिया पर्छ। किनभने भोलि संसद विघटन हुँदा भोलि चुनावमा जाँदाखेरि स्थानीय तह, प्रदेश तह सबै तहलाई ठुलो चाहिँ वास्तवमा एउटा कठिन मोडमा आउँछ। किनभने विकास समृद्धिको सपना हामीले जे बाँधेका छौँ तिनै तहको सरकारको चाहिँ साझेदारीबाट, सहकार्यबाट देश उन्नति प्रगतितर्फ जाने हो। एक्लै स्थानीय तहले एक्लै केही गर्न सक्दैन, प्रदेशले एक्लै केही गर्न सक्दैन।
मलाई लाग्छ अहिले चाहिँ यो तत्काल यो अवस्थामा विघटन गर्नु हुँदैन थियो र चाहिँ यसमा चाहिँ मलाई लाग्छ म यो विघटन हुनु नै चाहिँ राम्रो होइन जस्तो लाग्छ।
राष्ट्रपतिद्वारा सिफारिस सदर गर्दै विघटन गर्ने नयाँ निर्णय भएपछि यसले तिनै तहमा उथल पुथल ल्याएको छ। त्यति मात्र नभई राजनीतिप्रति नागरिकभित्र वितृष्णा भने बीजारोपण गरिरहनेछ। यो सँगै देशमा फेरि तीव्र राजनीतिक अस्थिरता चुलिने स्पष्ट देखिन्छ।